ल है, आज चाहिँ हामीले यो शिवरात्रि आउन आँटेको छ। अनि शिवरात्रिमा चाहिँ हाम्रो पाखरीबासको एक मात्र शिवालय मन्दिर चाहिँ सरसफाइ कार्यक्रम राखेको छौँ। यहाँ हाम्रो काकीहरू सफा गर्दै हुनुहुन्छ। यहाँ रेजिना, छ्यामा, अब यहाँभित्र पनि यहाँ बुरुसले घोटी घोटी सफा गर्ने भनेको सफा गर्दैछ यहाँ सङ्गीता। ल यहाँ एकदम धमाधम शिवरात्रिको उपलक्ष्यमा चाहिँ यहाँ मन्दिर सरसफाइ कार्यक्रम हुँदैछ आज हाम्रो कार्यक्रम। यहाँ बिना दिदी नि बिचरा हाम्रो ठुलेमा बिचरा तपाईँ त नआउनु भएको भए हुन्छ नि त नि। हाम्रो हेर्नु पाखरीबासको सबैभन्दा ज्येष्ठ नागरिक हाम्रो ठुलेमा पनि आउनु भएको छ यहाँ मन्दिरमा। हेर्नु त, समाज सेवा गर्नुलाई उमेरले छेक्दैन रहेछ क्या। आफ्नो मन होइन, मन हुनु पर्यो, अनि मन भइसकेपछि सबै थोक हुने रहेछ भन्ने उदाहरण चाहिँ यहाँ हाम्रो हजुरआमा ठुलेमाहरूले दिनुहुने रहेछ। हेर्नु त, यहाँ यत्रो उमेरमा पनि लट्ठी टेक्दै भए पनि केटाकेटीहरू के गर्दै रहेछ भनेर आउनु भइरहेछ। अन्त नि बिचरा। ल ल, तपाईँहरूको चाहिँ यहाँ शिव भगवान्ले चाहिँ एकदमै राम्रो सन्चो सुविस्ता होस् अनि 100 वर्ष आयु होस् है।
मैले भनेको हो कि
हुन्छ हुन्छ।
के धर्का रहेछ भाउजू? चढाउनु भएको थियो होला क्या?
होला होला।
ल यहाँ चाहिँ धमाधम मन्दिर सरसफाइ हुँदैछ शिवरात्रिको लागि है काकी। एकचोटि यहाँ धुनी ताप्नुपर्छ शिवरात्रिमा नि। हाम्रो पाखरीबासको एक मात्र शिवालय मन्दिर सरसफाइ कार्यक्रम हुँदैछ आज चाहिँ। आमाहरू चाहिँ यो उमेरमा पनि यहाँ आउनु भएको छ यहाँ सरसफाइ गर्नुलाई भनेर। हजुरआमा कति वर्ष पुग्नुभयो?
मैले 80, 81, 82, 83, 84, 85।
हजुर। हेर, 85 वर्षको उमेरमा पनि यहाँ सेवा गर्न भनेर आउनु भएको छ। यहाँ हाम्रो हजुरआमा कति वर्ष पुग्नुभयो?
गर्नु जान्दिनँ, पो त कति पुगेछ पुगेछ।
हाम्रो दिदी चाहिँ यहाँ धुएर पखालेर पानी ओसारेर गलेर यहाँ बसिराख्नु भएको छ। अब चिया आउँदैछ, चिया खाने। तपाईँ चिनी खाने? चिया चिनी चिनी लगाएको चिया खाने? ल ओके छ त। ल एकछिन बस्नु न त, रेस्ट गर्नु ल। न यहाँ हेर्नु अब गणेश यहाँ हाम्रो कस्तो कस्तो क्लिन पार्नु भएको छ हेर्नु त, कति सफा गर्नुभएको छ। धेरै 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 धन्यवाद छ उहाँहरूलाई। तपाईँहरूलाई चाहिँ शिव भगवान्ले हरेक चिताको कुराहरू चाहिँ पुरा गर्दैछ होइन। यहाँ चाहिँ सरसफाइ गरिसक्नु भएको छ। सरसफाइ गरेपछि चाहिँ हेर्नु यस्तो राम्रो भएको छ, सफा सुग्घर सिँगारो भने के चाहिँ राम्रो हुँदैन रहेछ त। यहाँ चाहिँ सफा गरेको सबै सफा गर्नुभएको छ, पानी लाई लाई धुनुभएको छ। यहाँ शिव पार्वतीलाई पानी लाई लाई धुएर अहिले त एकदमै राम्रो भएछ। धुएपछि त क्लिन भयो, जे होस् धुएर सफा गरेपछि राम्रो भयो। यहाँ सपना पानी भरिरहेछ। हजुरआमाहरू यहाँ बसिराख्नु भएको छ। गल्नु भयो नि त बिचरा। अनि यतिको उमेरमा गल्नु हुँदैन त, हामी नै गल्छौँ अनि।
सेवा नै धर्म हो है हजुरआमा। होइन, गर्नुभयो भने यही नै ठुलो कुरा हो नि हौ नि। कमला काकी, हाम्रो काकीले चाहिँ एकदमै मजाले सफा गर्दै हुनुहुन्छ।
बिना गुरुङ पानी लगाउने।
सब बिना गुरुङ पानी लाउने हाम्रो काकी चाहिँ सफा गर्ने, धुने, यो सबै धुने चाहिँ काकी नै हो, बाहिरको धुने चाहिँ। हाम्रो काकीलाई चाहिँ एकदमै धेरै सम्मान छ।
हजुरआमा, हजुरआमा लु कता यता गर्दै हुन्छ? कता हुनुहुन्छ हौ हजुरहरू?
हामी यता छौँ, यहाँ सफा गर्दैछ।
यता बाहिरै आउँछ है भाउजू त्यो?
पानी नै सकेपछि छ।
यो त लुङ्गी भनेको त थपक्कै दबाएर छिमिक्क उठ्ने मात्रै हो।
फोहोर त टन्नै रहेछ त,
फोहोर रहेछ।
फोहोरै फोहोरै।
अब हामी यहाँ शिवरात्रिमा त चटक्क बनाउने मन्दिर भनेको। टिका गुरुङलाई मिस गरिरहेको छौँ धेरै धेरै।
दिदी कहाँ जानुभएछ साँच्ची टिका दिदी?
दमक मन्दिरमा।
ए ए दमक पो जानुभएको छ? कस्तो फोहोर रहेछ त है।
म त
यहाँ हेर लु फोहोर।
यो लेदर रहेछ। हामी यहाँ सफा गर्दैछौँ। हामी चाहिँ यहाँ आज टिका गुरुङलाई धेरै धेरै मिस गरेको छौँ। आज टिका गुरुङ चाहिँ एब्सेन्ट हुनुभयो।
यहाँ फोहोर देखाऊँ, फोहोर यस्तो फोहोर छ यी मन्दिरभित्र, ल हेर त।
अब हामी चटक्क पार्ने।
यहाँ रेजिनाले पोचा लगाउँदैछ, हामीले स्विपरले सोरिसाएर लास्ट अन्तिम कोट है यो चाहिँ, अन्तिम कोट चाहिँ लगाउँदैछ रेजिनाले, पोचा लगाउँदैछ यहाँ।
बाहिर चाहिँ भिडियो गरेको परेन।
ल
यहाँ त यस्तो छ, के गर्ने के हो यो माथि राखेर गर्ने होला यतै।
सुरुको चाहिँ यस्तो छ, पछिको कस्तो हुन्छ।
सुरुको चाहिँ यस्तो छ। अब हामीले कतिको यसलाई सफा गर्न सक्छौँ।
सफा गर्न सक्छु। सफ्ट भयो यी।
सब भयो। ल पानी भयो, यो घर भएछ नि यता सबै सफा हुन्छ। उतापट्टिको एकचोटि अब हाम्रो भिरको आन्टी सपना पनि आएको छ। बाल्टीमा धेरै लानु क्या।
गरेर आउने कि अन्त
शिवरात्रि दाउरा आफ्नो आफ्नो घरमा
शिवरात्रिमा त
शिवाजीको धुनीमा दाउरा देऊ देऊ भन्नुपर्छ अनि माग्न जानुपर्छ।
यहाँ त
मेरोमा चाहिँ दाउरा छैन।
केटाकेटी जस्तै छ, दाउरा नभए पैसा देऊ देऊ भन्नु।
त्यो चाहिँ हो।
हाम्रो शिवालय मन्दिर चाहिँ पूर्ण रूपमा सरसफाइ भइसकेको छ। यसरी हामीले चाहिँ पानी लाएर मजाले धोएर सरसफाइ गरिसकेको छौँ। यतिको चाहिँ बनाउनु सफल भयौँ। यहाँ हाम्रो बर्दिवासको सबैभन्दा पुरानो शिवालय मन्दिर। यसरी हामीले चाहिँ सबै धोई पखाली गऱ्यौँ।
ल, सीता दिदी आउनुभएको छ, यहाँ पानी उयो गर्दै हुनुहुन्छ, पानी भर्दै हुनुहुन्छ। ए सीता दिदी खाजा लिएर आउनुभएको, सीता दिदीलाई धेरै धेरै धन्यवाद। सीता दिदी